उहाँले चारवटा कविता पढ्नुभयो। पहिलो कविता चिन्तनको पिनास शीर्षकको कविता थियो। यस कविताले एउटा रूढ वैचारिकताप्रति सशक्त ढङ्गले विद्रोह गरेको थियो र मैले बोकेको विचार मात्रै सही विचार हो भनेर अरूको विचारलाई निषेधै गर्न खोज्ने जुन एक खालको अतिवाद छ त्यो प्रतिको व्यङ्ग्य यो कवितामा आएको छ। साथसाथै यसले आफ्नो कुनै विचार समर्थकलाई दास ठान्ने नेतृत्ववर्गप्रति पनि प्रतीकात्मक ढङ्गले व्यङ्ग्य गरेको मैले पाएँ। रूढ विचार बोक्ने र गतिशीलतामा विश्वास नगर्नेहरू चाहिँ समाप्त हुन्छन् भन्ने नै यो कविताको निष्कर्ष हो। त्यसै गरी दोस्रो घरमारा भन्ने कविता, यो घरमारा भन्ने कविता चाहिँ सामान्य ढङ्गले लेखिएको देखिन्छ, तर यसले चाहिँ एउटा गहिरो जीवन दर्शन बोकेको मैले पाएँ। घरमारा भनेर चाहिँ बनमाराको एउटा भनौँ न विपरीतार्थी शब्द जस्तो प्रयोग गर्नुभयो, तर यो घरमारा भनेको एउटा व्यक्तिको घरसम्म मात्रै जोडिएको छैन, सिङ्गो देशसम्म पुगे चाहिँ सुदूर मुफसलका दुर्दान्त पीडाहरूलाई प्रस्तुत गर्न खोजेको छ र तिनलाई देखेर पनि व्यवस्था गर्ने हाम्रो नेतृत्ववर्गप्रति व्यङ्ग्य गरेको छ। त्यसै गरी हाम्रा सञ्चार माध्यमहरू जसले चाहिँ जनताका पक्षमा बोल्नुपर्ने हो, उनीहरूले त्यो काम गर्न नसकेको प्रति पनि यो कविताले प्रश्न उठाएको छ। जसले जे गर्ने जिम्मा पाएका छन् त्यो नगरेको प्रतिको शालीन विद्रोहका रूपमा यो कविता देखा परेको छ। यो कविताले जनताको वितृष्णालाई प्रस्तुत गरेको छ। र अन्तिम कविता जो जन्मिएन भन्ने कविता सुभाषजीले पढ्नुभयो। उहाँले यो कवि अशरफ फयादको बारेमा म थोरै आधी मिनट जति भन्छु। उनी प्यालेस्टाइनमा जन्मेका हुन् र रेफ्युजीको रूपमा चाहिँ मलेसिया आएर बसे, त्यसपछि गएर सरी साउदी अरेबियामा आएर बसे। त्यसपछि कविता लेखेकै अलिकति विरोधी चेतनाका कविता लेख्ने चित्रकारिता गरेकै कारणले उनलाई मृत्युदण्डको सजाय दियो। अनि त्यसपछि विश्वभरिका कवि लेखकहरूले चाहिँ उनको समर्थनमा कार्यक्रमहरू गरे। हामीले पनि हेटौँडामा एउटा कार्यक्रम गरेका थियौँ, त्यही क्रममा उहाँले कविता पढ्नु भएको थियो र पछि त्यो एउटा चौतर्फी दबाबकै कारण हुनसक्छ उनको त्यो मृत्युदण्डलाई हटाएर 8 वर्ष जेल र 800 कोर्रा हान्ने चाहिँ त्यो फैसला त्यसरी कन्भर्सन भएको छ। अहिले उनी जेलमा छन्। उनीप्रति समर्पित कविता हो र यो कविताले मान्छेलाई जेलमा बन्दी बनाएर उसको विचारलाई, चिन्तनलाई बन्दी बनाउन सकिँदैन, विचार कहिले पनि मर्दैन भन्ने कुराको चाहिँ पक्ष पोषण गरेको मैले पाएँ। र केही समय अगाडि अब सुभाषजीसँग म लामो समयदेखि जोडिया छु। उहाँको पुस्तक पनि प्रकाशन गर्ने सौभाग्य मैले पाएको थिएँ मेरो प्रकाशनबाट। विचारको उल्टो नदी भन्ने किताब 2071 सालमा आएको थियो। मैले त्यो कविता सङ्ग्रहमा केही लेखेको छु प्रकाशकका तर्फबाट, मैले त्यो पनि पढेँ। र मैले आज फेरि 5 वर्षपछि सुभाषजीका कविता सुन्दै गर्दा त्यति बेलासम्म उहाँको पुस्तकमा आएका कविताको बारेमा केही भन्दै गर्दाखेरि सुभाषजीमा केही परिवर्तन आयो कि भनेर हेरेँ। अलिकति घनश्यामजीले अघि भनेर सायद गइसक्नु भएको छ। पहिला पहिला सुभाषजीका कविताहरू वैचारिक हिसाबले एकरूपताका थिएनन्। सुरु सुरुमा मैले कविता लेख्दा पनि त्यही लाग्थ्यो मलाई। एउटा भनौँ न हामीले स्पष्ट विचार त्यो बनाउन अलिकति समय लाग्ने रहेछ, तर सुभाषजीको त्यो विचार बनिसकेको मैले पाएँ। यो एउटा चाहिँ खुसीको कुरो हो, सुखद सङ्केत पनि हो। र समग्रमा अब 2 मिनट जतिमा म सुभाषजीका यी समग्र कविताका बारेमा केही कुराहरू भन्छु। सुभाषका कविता प्रगतिशील वैचारिकताभित्र प्रयोगशील आग्रह राख्छन्। त्यसै गरी समाजका शोषित, पीडित, अन्याय अत्याचारमा परेका वर्गहरूको पक्षधरता उनका कवितामा छ। त्यसै गरी जनताका पक्षमा काम गर्ने, काम नगर्नेहरूप्रति चाहे ती नेतृत्वहरू हुन्, अन्य पक्षहरू हुन्, तिनीहरूप्रतिको व्यङ्ग्य गर्छन्, उनीहरूलाई खबरदारी पनि गर्छन् उनका कविताले। अनि प्रयोगशीलताभित्र भाषिक सरलतालाई अटाउनु, प्रयोगशील भन्ने बित्तिकै अलिकति जटिल भन्ने हाम्रो मानसिकता छ, तर त्यो भित्र सँगसँगै सरलतालाई लिएर हिँड्नु सुभाषका कविताको विशेषता मैले पाएको छु आजै पढेका प्राय कवितामा पनि। अनि सबैभन्दा ठुलो कुरो सुवासका कवितामा समकालीन चेतना छ। आजका मान्छेका पीडा, आजको युगको आवाज कविताले वहन गर्न सकेका छन्। यति भयो भने एउटा राम्रो कवि बन्न पर्याप्त हुन्छ भन्ने म ठान्छु। र अन्तिममा सुवास खनालका पछिल्ला कविताहरू आज सुन्दै गर्दाखेरि, अन्य कार्यक्रममा सुन्दै गर्दाखेरि मलाई के लाग्यो एउटा कुरा चाहिँ भने, सुवासका कविताको भाषा चाहिँ पूर्ववर्ती कविताहरूभन्दा एकदमै सामान्यकृत हुँदै गएको हो कि अझ सरल हुँदै गएको हो कि, सरल पनि अलिकति भनौँ न त्यो सरलताभित्र पनि कलात्मकता हुनुपर्छ। कतिपय कवितामा कतिपय स्ट्यान्जाहरूमा त्यो अलिकति कमजोर पक्ष देखियो कि भन्ने मलाई आजकल लागिरहेछ। र यसो हो भने यो एउटा राम्रो कविका लागि राम्रो सङ्केत होइन। धन्यवाद।
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।